पञ्चेश्वर मन्दिरमा खैँजडी भजनको एकदमै रौनक छ है, सबैजना हेर्न आउनु होला।
त्यो ऋषिको रगत त्यता त्यो सीतालाई के अरे मन्दोदरीलाई त नारायण गर्व आएछ। लौ नदी लौ उल्का परो मात्र भयो, काहीँ नसोचे कुरो भयो, मेरो यो गर्व कहाँबाट आयो हे प्रभु। त्यो ऋषिको रगत खाइ मैले भन्ने चाहिँ सम्झिनन्, यो गर्व मेरो कहाँ आयो। धिक्कार कर्म परपरि शर्म, लोग्ने घरा छैन ख्याल गरेको होइन। नारायण कसो गर्ने हो? ख्याल गरेको होइन, लोग्ने गर्व छैन। नारायण, त्योभन्दा ठुलो पीडा के हुन्छ होला भन्नुहोस् है सबैजनाले। अब लोग्ने घरा छैन, आफसे आफ गर्व उसै आयो। अब त्योभन्दा ठुलो पीडा के हो नि? अब यो गर्व कसले लिइदिने? शिव ज्वाइँ लिने हो त? कतैभरि दैव हरि ती मन्दोदरी रानीलाई नारायण पर्नु पिर परो। अब कसो गरौँ मरौँ। नारायण धिक्कार कर्म, मेरो कर्म यस्तो रहेछ, कुन जुनीका पापले हो मलाई यो गर्व कहाँबाट आयो, अब यो गर्व मैले कसलाई दिने भनेर रोइरहेकी थिइन्। रुँदा रुँदै आज आज भन्दा भोलि भोलि भन्दा नारायण 10 मास पूर्ण भो।
होइन, बिचमा बस्नु न एकजना।
आज आज भन्दा भोलि भोलि भन्दा नारायण कठैभरि दैव हरि साथी भनी एउटा नि छैन। अनि मन्दोदरीलाई 10 मास पूर्ण भएपछि के नानी हो? नारायण बेथा सुत्केरी कुटु कुटु।
हरि हरि।
नारायण कतैभरि दैव हरि आइया र आस्था भन्दा भन्दै नारायण जन्मिने बालिका।
भएकी, हात्तीका जस्ता हात पाखुरा भएकी, गौरा पार्वतीको जस्तो रूप भएकी, लक्ष्मीको जस्तो गमन भएकी, यस्तो कोइलीको जस्तो स्वर भएकी बाबा, यो बत्ती लक्षणले युक्त भएकी एउटी कन्या जन्मिने।
राम्रोसँग हेर्नु होला।
अब मन्दोदरीलाई पिर पर्यो, यो बालिका लगेर कुन झाडीमा फालौँ बाबा, यति राम्री छोरी अब कुन झाडीमा लगेर फालौँ, यो लोग्ने नभएको घर राखौँ भने भएन। नारायण साह्रै पिर पर्यो। नारायण अनन्त राम्रा ठाउँमा आथ्यो। अब मेरो नि अर्को बेला सकियो।